विभिन्न दलका नेताहरूले देशमा व्यवस्था परिवर्तन भए पनि राजनीतिक नेतृत्वको सोचले सकारात्मक परिवर्तन हुन नसकेको बताएका छन्। अखिल छैटौंले आज आयोजना गरेको कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले देशमा व्यवस्था परिवर्तन भए अनुसार राजनीतिक नेतृत्वको चिन्तन, कार्यशैली र संस्कार परिवर्तन हुन नसकेको टिप्पणी गरे। मन्त्री रायमाझीले व्यवस्था परिवर्तन भए पनि राजनीतिक नेतृत्वहरुमा निरंकुश व्यवस्थाको चिन्तन, प्रवृत्ति, संस्कार र संस्कृतिहरु कायमै रहेको बताए। उनले परिवर्तित समाजमा मार्क्सवाद, लेनिनवाद र माओवादका दर्शन विचारहरू महत्त्वपूर्ण भए पनि आर्थिक, राजनैतिक, सामाजिक, संचार, विज्ञान र प्रविधिको विकास भएको आधारमा विचारलाई परिवर्तन गर्न नसक्दा रूपान्तरण हुन गाह्रो हुने बताए।
जो राजनीति नेतृत्वमा सबैमा भन्दिनँ, मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छैन। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन प्रवृत्तिहरू, संस्कार संस्कृतिहरू सबै नेताहरूमा, हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले सामन्तवाद र वैदेशिक उपनिवेशलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव नभएको बताए। अहिले समाजवादको राजनैतिक प्रवृत्ति विस्थापन भएको तर आर्थिक, सामाजिक र सांस्कृतिक जराहरू विस्थापन नभएको बताए। संसद विघटनदेखि अदालतबाट दल विभाजन गर्ने काम बाह्य शक्ति केन्द्रहरूबाट भएको पनि बताए।
पहिलो कुरा चाहिँ सामन्तवादलाई पूर्णतः विस्थापित हुन जरुरी छ। दोस्रो कुरा चाहिँ वैदेशिक उपनिवेशलाई विस्थापन गर्न जरुरी छ। दुईटा पक्षलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको सामन्तवादको राजनीतिक प्रवृत्ति मात्र विस्थापन भएको छ, आर्थिक, सामाजिक, सांस्कृतिक जराहरू विस्थापन भएको छैन। वैदेशिक उपनिवेश कैयौँ गुणाले बढेर गएको छ। 50को दशकदेखि अहिलेसम्मको 30को दशकसम्म 3 दशकको यात्रा हेर्ने हो भने तपाईँको नेपालको अवस्था भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ, चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, सरकार गठन विघटनको कुरा होस्, सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट भइरहेको चाहिँ छ। त्यसको अगाडि चाहिँ सम्पूर्ण रूपले त्वमशरण गर्ने, आत्मसमर्पण गर्ने राष्ट्रिय आत्मसमर्पणवाद हाबी भएको चाहिँ छ अहिले चाहिँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डता धरापमा परेको टिप्पणी गरे। 70 वर्षदेखि लडेर ल्याएको दलीय व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता सबै धरापमा परेको पनि उनले बताए। यसलाई संस्थागत गर्न चुनौती रहेको पनि उनको भनाइ छ। नेपाली जनताले आन्दोलनबाट राजतन्त्र हटाए पनि अहिले देशी विदेशी शक्तिहरू राजतन्त्र स्थापित गर्न लागि परेको बताए।
विभिन्न कारणले हामी बेग्ला बेग्लै भए तापनि हामी अहिले पनि यो नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता धरापमा परेकोमा हामी सबै चिन्तित छौँ। हाम्रो आफ्नो व्याख्या होला, आफ्नो कुरा होला, तर सबै के कुरामा हामी सहमत छौँ भने 70 वर्षदेखि लडेर हामीले ल्याएको तपाईँ चाहिँ यो दलीय व्यवस्था समेत धरापमा पर्न लाग्यो र तपाईँ चाहिँ गणतन्त्र समेत धरापमा पर्न लाग्यो, धर्मनिरपेक्षता समेत धरापमा पर्नु भयो। हामीले हेर्दा हेर्दै, हामीले कुराकानी गर्दा गर्दै त्यसो हुनाले अब धेरैको भनाइ के हो भन्दाखेरि तपाईँ चाहिँ अब केही गर्नु पर्दैन, बहुदलीय व्यवस्था पनि आइहाल्यो, गणतन्त्र पनि आइहाल्यो, धर्मनिरपेक्षता आइहाल्यो, अब धेरै कुरा भइसक्यो भन्ने कुरा छ। संस्थागत भएको छैन। युरोप, बेलायत, अमेरिका, भारतले तपाईँ चाहिँ गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर यस्तो भाषण गर्ने ज्ञान चलन अब छैन। त्यो बेलायत, जापानतिर त्यतातिर चाहिँ बहुदलीय व्यवस्था जाने हो कि भनेर त्यतातिर चिन्ता गर्दैन मान्छेहरूले। नेपालमा त अहिले पनि बहुदलीय व्यवस्थामाथि तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले अझै पनि क्रान्ति सफल नभएको बताए। क्रान्ति पूरा भएको भए देशमा राष्ट्रिय सार्वभौमिकता जगेर्ना भइसक्न पर्ने, तर अहिले सार्वभौमिकता नै धरापमा परेको बताए।
यति बेला हामीले सोचेको क्रान्ति सफल भयो कि भएन त? भएको छैन। कसैले क्रान्ति सफल भयो, अब वर्ग सङ्घर्ष सिद्धियो, अब के अरे उत्पादन विकास गर्ने र समृद्धिको दिशा नै आजको समाजवाद हो भनेर भनिन्छ। तर त्यो सत्य देखिएको छैन। किन देखिएन? क्रान्ति पुरा भएको भए त राष्ट्रिय सार्वभौमिकता जगेर्ना भइसक्नु पर्ने थियो। आज धरापमा किन परेको छ राष्ट्रिय सार्वभौमिकता?
आज विश्व साम्राज्यवाददेखि भारतीय विस्तारवादले नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेपका थुप्रै यस्ता घटनाहरू छन् जुन घटनाहरू किन हल भएनन्?
कार्यक्रममा अखिल छैठौंले आफ्ना पूर्व अध्यक्षहरूलाई सम्मान गरेको थियो। यस्तै नेपालको विद्यार्थी आन्दोलन अखिल छैठौंको इतिहास नामको पुस्तक विमोचन पनि गरिएको थियो।